बाँचुन्जेल भन्ने गीत गाउनुभन्दा अगाडि एकदम नाजुक अवस्थामा थियो उहाँको के अरे आर्थिक अवस्था, मैले पनि युट्युबबाट देखेको। अनि उहाँलाई चाहिँ हामीले आर्थिकबाट सहयोग गर्न नसके पनि कसरी गर्दा कुनै उपाय लाग्छ कि सहयोग गर्नलाई भनेर सोचेँ र जन्मेपछि बाँचुन्जेल भन्ने एउटा गीत लेख्न मैले शब्द लेखेको थियो हाम्रो लक्ष्मी प्रकाश मल्ल सर, र आज यो ठाउँमा उपस्थिति हुनु भएन बाक्य न्यौपानेज्यू र भरत उदासीज्यू, हामी सबै मिलेर भाइको लागि एउटा सहयोगको लागि एउटा गीत बनाएर हामीले युट्युबमा अपलोड गरेको थियौँ। र त्योभन्दा अगाडि पनि भाइको लागि जुन सहयोगको बाक्य न्यौपाने सरले मिडियामा ल्याए पछाडि उहाँको सहयोग क्रम जारी नै थियो। तर जुन यो गीत भाइले गाएर युट्युबमा अपलोड भएपछि धेरैभन्दा धेरैजनाले जुन अघि भनेको 7.4 मिलियनले हेरेर चाहिँ उ गरिदिनु भयो। त्यसको लागि मैले देश तथा विदेशमा रहनुभएको आमा बाबा तथा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने आज यो जन्मेपछि बाँचुन्जेलसम्म भन्ने गीतको उत्सवको साथसाथै मेरो भगवान भने पनि हजुर भन्ने गीतको विमोचन गर्न गइरहेको छु। यो विमोचन गर्ने यो कार्यक्रम राख्न पाउनको पाएको चाहिँ सम्पूर्ण देश तथा विदेशमा रहनुभएकोहरूले सहयोग गरेको हुनाले आजको यो कार्यक्रम राख्न सफल भएको छ। र अहिलेसम्म समीर तामाङ भाइलाई एउटा मृगौलाको पीडितमा सहयोगको अपिलमा एउटा गीत गाउने समीर तामाङ भनेर चिनिन्छ भने विमोचनको उत्सवबाट हेर्नु पर्दाखेरि आजदेखि चाहिँ यहाँहरूको सहयोग मायाले गर्दाखेरि भाइको स्वास्थ्यमा पनि धेरै सुधार आइरहेको छ। र उहाँको इच्छा थियो बच्चादेखि नै एउटा गायक बन्ने, र त्यो गायक आजको यो मेरो भगवान बन्यो भने हजुर भन्ने गीतको मार्फत गायकको रूपमा प्रस्तुति भएको छ भन्ने मलाई लागिरहेछ।
आदरणीय सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, पूर्व पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलज्यू, विशेष अतिथि दीपक महत, अन्य अतिथिज्यूहरू, पत्रकारज्यूहरू तथा यस सभामा उपस्थित सम्पूर्ण दर्शक तथा शुभचिन्तकज्यूहरूमा म समीर तामाङको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। मैले सुरुमा इन्टरभ्यू तातो खबर दिएको थिएँ। जस्तै उहाँ भाग्य न्यौपाने सरले मलाई ठुलो सहयोग, मैले उहाँको च्यानलबाट मैले सहयोग मागेर धेरै धेरै सहयोगहरू मिल्यो। पहिलाको अवस्था सपना थियो भने अहिलेको अवस्था विपना भएको छ। मैले उहाँहरूको सहयोग पैसाले तिर्न नसके पनि मैले वचन दिएको थिएँ पहिला, म गीत गाएर तपाईँहरूको सहयोग, गीत गाएर तपाईँहरूको मन म छुवाउनेछु, तपाईँहरूको मनमा बस्न सफल पार्नेछु भनेको थिएँ। र मैले जन्मिएपछि बाँच्नेसम्म चाहिँदो रहेछ धन भन्ने गीत गाएको थिएँ। उहाँहरूको मनमा, धेरैको मनमा बस्न सफल भयो मेरो गीत। उहाँहरूको मनमा बस्नु भनेकै मेरो लागि ठुलो सहयोग हो, किनकि धेरै सहयोग गरिदिनु भयो र म त्यो जन्मिएपछि बाँचुन्जेलसम्म गीत धेरैले मन पराइदिनु भयो र धेरै मन पराइदिनु भएकोमा र मैले मेरो सहयोग पुग्यो, मलाई पुग्यो भनेर अब धेरै हामीले रोकेको थियौँ र धेर उठाएर पनि अब म जस्तो पीडितहरू थुप्रै छन्, धेर उठाएर पनि मैले के गर्ने, म जस्तो पीडाहरूलाई दिनुहोस्, सहयोग गर्नुहोस् भनेर मलाई पुग्ने जति सहयोग उठाएर मैले रोकेँ सहयोग। र सहयोग रोकेर मैले हजुरहरूलाई धन्यवाद दिनु पाएको थिइनँ। अनि त्यसपछि मैले दोस्रो गीत यो मेरो भगवान् भने पनि हजुर, मेरो ईश्वर भने पनि हजुर भनेर गीत गाएँ। यो गीतले चाहिँ हजुरहरूलाई के भनेको छ भने यो गीतले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिएको छ। जस्तै अब हाम्रो यो टिम कहिले छुटिने छैन भन्दछु, किनकि हामीहरू एकजुट भयौँ भने यो संसारलाई कुनै पनि अप्ठ्यारो काम गर्न सजिलो हुनेछ भन्ने मैले अवश्य आशा गरेको छु। र हाम्रो यहाँ आउनुहुने सम्पूर्ण विशेष अतिथि तथा सम्पूर्ण अतिथिज्यूहरूलाई, पत्रकार तथा मिडियाहरूलाई र मलाई माया गर्नुहुने सम्पूर्ण दाजु दिदी तथा दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद गर्दछु र नमस्कार भन्दछु। उहाँहरू मलाई भेट्नु यहाँसम्म आइदिनु भयो। उहाँहरूको माया मलाई छ र उहाँहरूले मलाई माया गर्नु भएर यहाँसम्म आउनुभयो र उहाँहरूको माया पाउन म यहाँसम्म आएको छु र यहाँभन्दा पनि अझै माथि माथि जानेछु। र यो गीतलाई तपाईँहरू हेरिदिनुहुन्छ भन्ने मैले अवश्य आशा गरेको छु। र तपाईँहरूको मायाले गर्दाखेरि म यत्तिकैसम्म आएको छु र मेरो किडनी पुरै निको हुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु र 100मा 100% नै निको हुन्छ र अहिले 80% निको भयो भने अब 20% त तपाईँहरूको मायाले गर्दै निको हुन्छ भन्ने अवश्य आशा गरेको छु।
यो संसारका प्राणीहरू यो पृथ्वीमा जन्मेका छन् र धेरै मान्छेहरू अल्पायुमा मरेका छन्, कोही लामो जीवन बाँचेका छन्। तर एउटा सत्य के हो भने मान्छे मर्छ र हामीलाई पीडा, चाहे बच्चा मरोस् चाहे वृद्ध मरोस्, मृत्युको पीडा सबैलाई एउटै खालको हुन्छ। तर पनि प्रत्येक मान्छेलाई बाँच्नका धेरै उपायहरू आफैसँग लिएर आएका हुन्छन् यो समाजभित्र। त्यसमा पनि हाम्रो नेपाली समाज अरू समाजभन्दा नभएर पनि दानी छ र उसले सन्देश पुगिसकेपछि र अर्कालाई सहयोग गरेर बचाउने भावना उद्वेलित हुन्छ। जुन यो कल्चर, यो संस्कृति समीर तामाङको हकमा पनि देखिएको छ। त्यसमा पनि समीर तामाङ अहिले हामीले मृगौला पीडित भनेका छौँ। मृगौला पीडित होइनन्, अहिले हाम्रो समाजका एउटा होनहार उदयमान बाल गायक र कलाकार हुन्। उहाँलाई हामीले बाल गायक र कलाकारको रूपमा सम्मान गर्न सक्यौँ। जसरी मल्लजीहरू लगायतको टिमले स्टार म्युजिकले जुन ढङ्गले सहयोग गरेर उहाँलाई यो ठाउँमा ल्याइदिएको छ, फुर्बाजीले गीत गाएर यो ठाउँमा सम्म ल्याइदिनु भएको छ। म उहाँलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र म धेरै लामो बोल्न चाहन्न। म एउटा कुरा मेरो समीर बाबुलाई भन्न चाहन्छु। आमा जहाँसुकै भए पनि आमा हो, अर्को आमा हामीले पाउन सक्दैनौँ। र आमाले छाड्नुभयो तर हजुरआमाले उहाँलाई साथ दिनुभयो। मैले यही बुझेँ यसो गफ गर्दाखेरि अर्को आमा हजुरआमा बनेर हुर्काउनु भयो, तर आमा आमै हो। आज समीर बिरामी हुँदा आमाको मुटु पक्कै पनि दुख्यो होला, अनि समीर विषेक भएको कुरा सुन्दा आमाको मुटु अत्यन्त खुसी भयो होला, अनि समीरले गीत गाउँदाखेरि आमा जहाँ भए पनि खुसी हुनुभयो होला। आज यो उहाँको भिडियो विमोचन हुँदैछ। यदि उहाँले कहीँ हेर्नु भएको छ भने संसारमा सबैभन्दा खुसी आमा हुनुभएको छ, हजुरआमा हुनुभएको छ, बुवा हुनुभएको छ, उसका शुभचिन्तक र नातेदार हुनुभएको छ। हामी पनि खुसी भएका छौँ। हाम्रो खुसी पछिल्लो खुसी हो, पहिलो खुसीको हकदार आमा हो। त्यसकारण आमा हामीले अर्को खोजेर पाउँदैनौँ। त्यसकारण आमालाई त्यही ढङ्गले सम्मान प्रदान गर्नको लागि म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। म एउटा प्रसङ्ग सुनाउँछु। म दोलखा जिल्लाबाट आएको मान्छे, नेपाली काङ्ग्रेसका नेता भीमबहादुर तामाङ हुनुहुन्थ्यो। उहाँ मरेर जानुभयो र एक्लो जीवन बिताउनु भयो। मैले राजनीति सुरु गर्दा म त राजनीतिमा प्रतिस्पर्धी हुँ, म चुनाव लडेँ उहाँसँग, तर पनि म जन्मिएको थिइनँ उहाँले राजनीति गर्दा 12 सालमा, र उहाँ पनि जेल पर्नुभयो। उहाँको श्रीमती अर्को विवाह गरेर जानुभयो, तर त्यो श्रीमतीको घरमा पटक पटक उहाँ जानुहुन्थ्यो, उहाँले पकाएको भात खानुहुन्थ्यो र सम्मान गर्नुहुन्थ्यो। हिन्दू संस्कारभित्र, बौद्ध संस्कारभित्र यो कल्चर छैन। मैले यसो गर्नुहोस् भनेर मैले सन्तोष तामाङलाई भनेको होइन, तैपनि त्यो एउटा स्थितिमा र नेपाली समाजले त्यो नदिए पनि पश्चिमा समाजमा यो सहज नै भएको स्थिति हो। त्यसले गर्दा मान्छेको खुसीमा हामीले अर्कालाई शुभकामना दिन सक्यौँ र अर्काबाट शुभकामना लिन सक्यौँ, त्यो राम्रो हुनसक्छ। मैले यो के प्रसङ्ग भनेको भने मेरो आमा छोडेर जानुभयो, छोडेर जानुभएको, तर आमा आमा नै हो। त्यही ढङ्गले समीरले सम्मान आफ्नो आमालाई सम्मान गर्नेछन् भन्ने एउटा, किनभने अब समीर केवल एउटा बालक मात्र भएनन्, समीर एउटा प्रौढ नागरिक सह समीर एउटा कम्तीमा कलाकार भएका छन् र आमालाई पनि कलाकारको आँखाले हेर्ने र मान्छेको पीडा, हरेक पीडाहरू हुन्छ, त्यो पीडा एउटा पीडापछि त्यो पीडा बिर्सिएर जान्छौँ। हिजो जुन पीडा थियो आज त्यो पीडा समीरले पनि बिर्सिन्छन्, प्रत्येक मान्छेले बिर्सिन्छन्। त्यही बिर्सेको कारणले गर्दा हामी बाँचेका छौँ। हामीलाई थाहा छ मृत्यु हामीसँग छ। म अहिले बोलिरहेको छु, प्रमुख अतिथि भएर बोलिरहेको छु, म बाहिर जाँदा मर्न सक्छु, कसैले कल्पना गरे होइन। मृत्यु हामीसँग छ, तर कति बेला प्रकट हुन्छ भने हामीलाई थाहा छैन। यदि हामीलाई प्रकट हुन्छ भने थाहा भएदेखि हामी ओछ्यानमा सुतेर बस्थ्यौँ। यही नै हो होप, आश, आशमा हामी बाँचिरहेका छौँ। हामीलाई दिएको अरूको भन्दा पनि आश हो। त्यही आशले हामीलाई अगाडि बढ्नको लागि कठिन कठिनभन्दा सङ्घर्ष गर्नको लागि हामी जान्छौँ। कहिलेकाहीँ हामी गाउँमा भन्ने गर्छौँ, यो बुढो भइसक्यो अझ पनि किन लोभ गर्छ भन्ने गर्छौँ। त्यो आशैले लोभ गरेको, यदि उसले लोभ नगरेको फ्युचरका सन्ततिहरूले त्यो कुरा सिकेर अगाडि बढ्न सक्दैन थिए। त्यस कारण हामी आशाले बाँचेका छौँ, त्यही आशाको अगाडि बढेका छौँ। हामी सरकारसँग आशा गर्छौँ, समाजसँग आशा गर्छौँ, संविधानसँग आशा गर्छौँ, कानुनसँग आशा गर्छौँ, हरेक चिजसँग आशा गर्छौँ। यही आशा नै प्रगति र अग्रगतिको एउटा माध्यम हो। त्यही आशामा बाँच्न सिकौँ। म लामो कुरा नभइकन यही शुभकामना दिन चाहन्छु। र मैले अहिले जिन्दगीमा थुप्रै प्रमुख अतिथि भएँ, थुप्रै भिडियोहरू विमोचन गरेको छु, थुप्रै गीतहरू विमोचन गरेको छु, राम्रा राम्रा काम पनि गरेको छु। तर आज सबभन्दा राम्रो काम जुन मैले एउटा मृगौला पीडित बाबुले गीत गाएर संसारलाई देखाइदिनु भयो, अन्तिममा मलाई बचाउने मान्छे सबै भगवान हो, उनीहरूले मलाई बचाएका छन् भनेर अभिव्यक्त गर्नुभयो र सबै दाताहरू शुभचिन्तकहरूलाई भगवानको रूपमा सम्मान गर्नुभयो, पूजा गर्नुभयो। हो त्यही भिडियो मैले विमोचन गर्न पाएँ। त्यसको लागि यो भगवान सबैको भयो भने समीर पनि त्यही भगवानको एउटा अंश हो। उहाँलाई फेरि हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। यो भिडियोले लाइक गरोस्, सेयर गरोस् र भोलिकोमा धेरै प्रतिभाहरू हाम्रो अगाडि आउन् र आउनको लागि हामी सबैले सहयोग र प्रेरणा दिउँ। र यसमा जुन हरेक काममा एउटा पर्दा पछाडि थुप्रै मान्छेहरू हुन्छन्, ती पर्दा पछाडिका मान्छेहरू जो लागेर यो ठाउँ लिएर समीरलाई बचाइदिए, सबैलाई म हार्दिकतापूर्ण धन्यवाद दिन्छु। म लक्ष्मण प्रकाश मल्लजीलाई, फुर्बाले जुन गीत लेख्नुभयो यसका टिमलाई छायाङ्कन गर्ने, निर्देशन गर्ने सबै र पत्रकार साथीहरू जुन ढङ्गले यसलाई चाहिँ प्रचार गरिदिनु भयो, उहाँ सबैलाई हार्दिकतापूर्ण धन्यवाद दिन्छु। आज 7.4 मिलियन 74 लाख भएछन् कम्तीमा। यो आज विमोचन भएको भिडियो करोडौँले हेर्न सकुन्, यही शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।
साँच्चै भनेर भन्ने हो भने उहाँ आफूले गीत गाएर आफ्नै खुट्टामा उभिएर आफ्नो उपचार गर्न सफल हुनुभयो। पारिवारिक अवस्थाको कमजोर अवस्थाको बावजुद मन बलियो हुँदाहुँदै, मनभरि चाहना हुँदाहुँदै पनि उहाँको बुबाले फेरि पनि खर्च जुटाउन अरब फर्किनु परेको अवस्थाहरू र परिवार एक खालले छिन्न भिन्न भएको स्थितिबाट अगाडि बढ्दै जाँदाखेरि हाम्रा केही म्युजिकसँग सम्बन्धित, सिर्जनासँग सम्बन्धित साथीहरूको एउटा समूह गर्दै जाँदाखेरि जुटेछ र स्वयं मृगौला पीडित बाबु समीर तामाङको ले आफ्नो गायनको पक्षलाई पनि यसै मेसोमा अगाडि ल्याउन सक्ने एउटा अवसर पनि मिलेछ। कोही कोही बेलामा नकारात्मक घटनाक्रमहरूले सकारात्मक परिणामहरू निम्ताउँछ। हुनसक्छ मृगौला पीडित नहुँदाको अवस्था भएको भएदेखि एउटा सम्भावना के हुन सक्थ्यो भने समीर तामाङले अरू थुप्रै प्रतिभाहरू देखाउन सक्ने सम्भावना पनि रहन सक्थ्यो। तर मृगौला पीडित भएर हरेक महिना हरेक हप्ता खर्च गरिरहनु पर्दा र त्यसको अभाव हुँदाखेरि आफूमा भएको प्रतिभा केही वर्ष पछाडि पो निस्किन्थ्यो कि वा त्यो प्रतिभा यसरी ननिस्किने पो अवस्था हुन्थ्यो कि, तर यो नकारात्मक उहाँको चाहिँ शारीरिक अवस्थामा देखिएको एउटा अवस्थामा एउटा सकारात्मक परिणामहरू उहाँको चाहिँ बाल प्रतिभा समेत पनि प्रस्फुटित भएको अवस्थाहरू देखियो। यसका लागि म मल्लजी अनि त्यसपछि गएर फुर्बाजी लगायत सम्पूर्ण यो म्युजिक टोलीहरू र अनि यो स्टार म्युजिक सेन्टर नै यसको चाहिँ धन्यवादको पात्र छ।